जुम्लाबाट आउनु भएको रहेछ उहाँ। म यति बेला काठमाडौँको बस पार्कनिर आइपुगेको छु। तपाईँको खरो मिडियामा मैले जतिको गीत गाउने तपाईँले अहिलेसम्म अन्तर्वार्तै लिनुभएको छैन। म काठमाडौँ आएर तपाईँलाई कुरेको होटलमा एक हप्ता भइसक्यो। अब पनि अन्तर्वार्ता आएन भने म अब जुम्ला फर्किन्छु भन्नुभयो। म त्यही भएर त्यस्तो यत्रो कुरिसकेपछि कसैलाई दुःख दिनु त भएन, उहाँको प्रतिभा साँच्चीकै राम्रो छ भने दर्शकलाई देखाउनै पर्यो भनेर म यति बेला काठमाडौँको यो बस पार्कनिर आइपुगेको छु। गीत खत्रै गाउनुहुन्छ नि तपाईँले?
एकदमै गाउँछु सर,
तपाईँले खरो मिडियामा जति पनि भिडियो छन् तीभन्दा मैले राम्रो गाउँछु भन्नुभयो।
एकदमै म 100% ट्राई गर्छु सर।
प्रमाणपत्रहरू थुप्रै बोकेर आएको छु भन्नुभएको छ नि त तपाईँले।
आएको छु सर, मैले धेरै प्रमाणपत्र बोकेर ल्याएको छु, राष्ट्रिय स्तरका प्रमाणपत्रहरू पनि ल्याएको छु सर। पहिल्यैदेखि सानैदेखि गाउँथेँ सर। अनि यस्ता थुप्रै कार्यक्रमहरूमा, रेडियो नेपालका थुप्रै कार्यक्रमहरूमा पनि मैले पुरस्कार जितेको छु सर।
हो, हामीलाई निराश बनाउनुहुन्न।
एकदमै सर, बनाउँदैन सर म
राति राति आएको छु नि म फेरि तपाईँलाई भेट्न भनेर, हेर्नु त 8-9 बजे।
एकदमै यसको लागि म सरलाई एकदमै नमन गर्न चाहन्छु।
ल त्यसो भने अबको भिडियो उहाँको प्रस्तुत गर्दैछु, हेरौँ उहाँले कस्तो गीत गाउनुहुँदैछ। साँच्चीकै राम्रो गाउनुहुन्छ कि उहाँको त्यो ओभर कन्फिडेन्स हो कि कन्फिडेन्स हो, हेरौँ अबको क्रममा। भिडियो पुरा हेर्नुहोला।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
स्वागत छ तपाईँलाई।
धन्यवाद सर, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर, किनभने मलाई यो मौका जुन खरो मिडियाले दिनुभएको छ, हृदयदेखि तपाईँलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु सर।
के हो तपाईँको नाम?
मेरो नाम चाहिँ भोजेन्द्र बहादुर कुँवर।
भोजेन्द्र बहादुर कुँवर, जुम्लाबाट आएको भन्नुभयो।
हजुर सर। हजुर सर,
कहिले आउनुभएको थियो जुम्लाबाट?
एक हप्ता भयो सर।
एक हप्ता। यही होटलमा हुनुहुन्थ्यो?
एकदम सर।
मलाई फोन गर्नुभएको थियो त एक हप्ता अगाडि?
म तपाईँलाई धेरै पहिलेदेखि फलो गरिरहेको थिएँ। तपाईँले धेरै मान्छेहरूको इन्टरभ्यूहरू लग्नुभएको थियो, मलाई एकदमै मन पर्यो। म कसरी जसरी भए पनि यो खरो मिडियाबाट म आफ्ना एक दुईवटा गीतहरू गाउन आतुर थिएँ, यस कारणले म यहाँ आएँ र यो चान्स दिनुभयो। म धेरै धेरै खुसी छु, आभारी छु म।
हजुर। फोनमा त तपाईँले धेरै राम्रो गीत गाउँछु, तपाईँले खरो मिडियामा मैले जस्तो गाउने गीतहरू अन्तर्वार्तै लिनु भएको छैन, म त्यस्तो गीत गाउँछु, मसित थुप्रै प्रमाणपत्र, ठुला ठुला प्रमाणपत्रहरू पनि छन्, म सब देखाउँछु भन्नुभएको थियो नि त।
हो सर, यद्यपि पनि मैले आजभन्दा 10 वर्ष अगाडि म एकदमै लगनशील थिएँ र मैले राष्ट्रिय स्तरका पनि दुईवटा पुरस्कारहरू जितिसकेको र सुर्खेत जिल्लामा धेरै प्रमाणपत्रहरू, धेरै पुरस्कारहरू मैले जहिले पनि प्रथम स्थान मैले हासिल गरेको थिएँ सर। यस मानेमा पनि मैले केही मिठो गाउन सक्छु कि भन्ने आफूलाई कन्फिडेन्स छ सर।
हजुर, यी प्रमाणपत्र तिनै हुन्?
हजुर सर,
के के छ खै देखाउनु त? राष्ट्रिय स्तरको भन्नुभएको थियो नि त तपाईँले।
यो चाहिँ राष्ट्रिय स्तरको सर।
मङ्सिर 5 गते अनौपचारिक क्षेत्र सेवा केन्द्र। ल ठिकै छ, ल प्रमाणपत्रहरू रहेछन्। तपाईँ द्वितीय तृतीय हुनुभएछ नि त, अनि प्रथम भएको छैन?
प्रथम भएको पनि छन् सर, मैले त्यो ल्याउनु भएन, एकदमै धेरै प्रमाणपत्रहरू छन् मसँग।
किन प्रथमै भएको चाहिँ बिर्सिनु भयो थियो नि तपाईँले?
होइन सर, त्यहाँ मैले त्यो अर्को उमा र्याकमा राखेको थिएँ, यसकारण मैले बिर्सेको सर।
ए, प्रथम प्रथमको एक ठाउँ छुट्टा राख्नु भएको थियो क्या
होइन सर, धेरै नै छन् सर, त्यो सुर्खेत जिल्लामा सबैलाई थाहा छ सर मेरो बारेमा, एकदमै सर,
हो? है, सुर्खेततिर तपाईँ बेसरी हिट हो,
एकदमै सबैले चिन्छन् सर मलाई सुर्खेतमा,
भोजेन्द्र कुँवर भनेर सुर्खेततिर जम्मैले चिन्छन्।
प्रायः जसो सबैले चिन्छन् सर।
तपाईँको घर त जुम्ला हो नि त, अनि सुर्खेतमा कसरी चिन्नुहोस्?
एकदमै सर, म पहिला जुम्ला हो सर, पछि केही समयपछि हामी सुर्खेतमा बसाइसर्यौँ सर।
हजुर। ए
यसकारण सुर्खेतमा म सधैँ सबै जिल्लाहरू, सुर्खेतका सबै मानिसहरूले मलाई चिन्नुहुन्छ।
हजुर। अनि यो कापी रहेछ, यो कापीमा के गीतहरू लेख्नुहुन्छ?
हजुर सर, यो कापीमा आफ्ना गीतहरू पनि छन् र अनि यसमा चाहिँ 8वटा गीत छन् सर।
ए, कति गीतहरू लेखेर राख्नु भएको छ? 8वटा गीत लेख्नु भएको छ?
हजुर सर,
रेकर्ड त गर्नु भएको छैन नि?
रेकर्ड भएको छैन सर।
हो।
हजुर सर,
ए ल, मैले चाहिँ खरो मिडियामा तपाईँ जस्तै रेकर्ड नभएका नपाएका, जसको आवाज चाहिँ सुन्नुहुन्न, उहाँको आवाजहरू मात्रै सकभर देखाउने कोसिस गर्छु होइन। अब हुनसक्छ तपाईँको आवाज मन पर्यो भने कसैले तपाईँको गीत पनि रेकर्ड गर्न सक्नुहुनेछ। अवसरहरू कतैबाट आउने छन् भने पनि यो भिडियोबाट आउला होइन। मैले गर्न सक्ने सेवा सुविधा, मैले गर्न सक्ने सहयोग यो पनि हो। अब हेरौँ अब तपाईँले कस्तो गीत गाउनुहुन्छ। अब कुरा अनुसार त तपाईँले बबलै गाउँछु भन्नुभएको छ।
हो सर, म 100% ट्राई गर्छु सर।
हो। को को हुनुहुन्छ परिवारमा?
परिवारमा म, श्रीमती, त्यसपछि मेरो छोरा छोरी अनि दाइ, एउटा छोरा अनि एउटा छोरी।
कतिवटा छोराछोरी? एउटा छोरा एउटा छोरी।
हजुर सर।
श्रीमतीले के गर्नुहुन्छ?
श्रीमती कृषि गर्ने।
कृषि गर्ने, उहीँ सुर्खेतमा?
हजुर सर, सुर्खेतमा। हजुर सर।
ए, तपाईँले के गर्नुहुन्छ त नि? अनि
म त वैदेशिक रोजगारको लागि खाडी मुलुक जाने।
ए, विदेश जानुहुन्छ?
हजुर सर।
कुन देश नि?
म पहिला 5 वर्ष मलेसिया बसेर आएको सर।
ए, उमेर कति भयो तपाईँको?
म 30 वर्ष सर।
30 वर्षको हुनुभयो। 5 वर्ष कहाँ बस्ने भन्नुभयो?
Malaysia sir.
Malaysia. अरू कता कता बस्नुभयो?
अरू त्यसपछि म अहिले खाली छु सर।
कति समय भयो विदेशबाट आएको?
2 वर्ष भयो सर।
2 वर्ष भयो। अब जाने सुरसार छैन?
छ सर, जाने सोच छ अब।
जाने?
हजुर सर।
ए, परिवार छोडेर जान मन लाग्छ त तपाईँलाई विदेश?
अब के गर्ने सर, नेपालको परिवेश अवस्था यस्तै छ, यसकारण पनि जानुपर्ने बाध्यता छ।
हजुर हजुर।
यहाँ रोजगारको अवसर छैन, यसकारण जानै पर्ने बाध्यता पनि छ सर।
है, कोट सोट लाएर ट्याक्क हिरो भएर हिँड्नु रहेछ, लोकदोहोरी गायक जस्तो देखिनु रहेछ पोसाकमा त तपाईँ।
हो सर, म पहिल्यैदेखि सानैदेखि गाउँथेँ सर। अनि यस्ता थुप्रै कार्यक्रमहरूमा, रेडियो नेपालका थुप्रै कार्यक्रममा पनि मैले पुरस्कार जितेको छु सर। अनि यसकारण पनि सुर्खेतको बागिना समूहमा पनि म आबद्ध छु।
है,
अनि एकदमै म तपाईँहरूलाई त एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
एक हप्तादेखि यही होटलमा बस्नु भएको छ। फोन गर्नु भएन मलाई? कति फोन गर्नुभयो र?
मैले तपाईँलाई फर्स्ट टाइममा आएको बेला गरेको थिएँ,
पहिला पनि? ए, यहाँ आएपछि?
यहाँ आएपछि सर, अनि त्यसपछि तपाईँ पनि बिजी हुनुभयो र आज तपाईँले मलाई टाइम दिनुभयो, म एकदमै खुसी छु।
हो त।
किनभने तपाईँहरूको मलाई मात्र होइन, धेरै व्यक्तिहरूको लाई अगाडि बढाउने एउटा दायित्व भएको हुनाले तपाईँहरू एकदमै बिजी हुनुहुन्छ। यस्तो बिजी टाइममा पनि मलाई यस्तो अमूल्य समय दिनुभएकोमा म एकदमै हृदयदेखि।
ल ल हुन्छ ल, अब बाँकी कुरा फेरि गरौँला। पहिलो अब तपाईँको स्वर सुन्न पर्यो, गीत सुन्न पर्यो। के हो यो? तपाईँले आफैले लेखेको गीत हो?
होइन सर, यो सुरज पण्डितको।
ए सुरज पण्डितको गीत गाउनुहुन्छ।
हजुर सर।
अब यति बेला गीत सुनाउनु पर्यो राम्रो। पसिना पसिना हुनुभयो त तपाईँ त।
होइन सर, गर्मी लाग्यो अनि त्यसैले, किनभने उतातिर अलि शीतल छ, एक डर लागेको छैन सर, एकदम।
गर्मी लाग्यो? हजुर। डर त लागेको छैन नि तपाईँलाई? हो, अलिअलि हात कामे जस्तो मान्छु त मैले त। ल सुरु गर्नुहोस् है। ल राम्रो गीत गाउनु। तपाईँले प्रशंसा गरे भनेअनुसार सुन्न पर्यो, फेरि म निराश हुन्छु नि फेरि। ल ल
एकदमै सर्वप्रथम एकदमै नमन गर्दछु यो अवसर दिनुभएकोमा खरो मिडियालाई। जाउँ कहाँ गाउँ छाडी लुक्ने सहर देखा छैन, ठुलो महल बनाइ बस्ने त्यो नि मेरो रहर होइन, भत्किएको छाप्रो माथि छाना कहिले होला, बिहान साँझ टन्न पेटमा खाना कहिले होला नि हजुर। जाउँ कहाँ गाउँ छाडी लुक्ने सहर देखा छैन, मलाई सुक्खा रोटी छैन तिमीलाई अनेक व्यञ्जन, गाउँ गाउँमा सिंह दरबार आयो अरे भन्छन्, आयो अरे भन्छन्, गाउँमा बत्ती पुल छैन अभाव चामल नुनको, आश्वासनले ठिक्क पार्यौ मैले लाको गुणको, मैले लाको गुणको।
गाउनुभयो गीत।
हजुर सर,
अझै सुधार्न पर्ने, अझै मेहनत पर्ने देख्नुहुन्न आफूलाई आफूलाई?
एकदमै सर, सङ्गीत जहिले पनि सिक्ने बाटो हो, अझै सिक्दै जानेछु सर।
हजुर हजुर। यत्तिको आवाज खरो मिडियामा अन्तर्वार्तामा आएको छैनन् भनेपछि।
एकदमै सर, मैले त्यो अनुभव गरेँ सर, धेरै इन्टरभ्यू पनि हेरेँ सर मैले।
हजुर हजुर। अरूको भन्दा उत्कृष्ट पाउनुभयो आफूलाई।
यो सबैले अरूले मूल्याङ्कन गर्ने र जज गर्ने कुरा हो सर, दर्शकहरूले जज गरिदिने कुरा हो।
हजुर हजुर। तपाईँले नि त भन्नुभएको थियो नि त, मैले अरूको भन्दा उत्कृष्ट गाउँछु भन्नुभएको थियो नि त।
हो सर, म चाहिँ अब धेरै प्रमाणपत्रहरू, धेरै प्रोग्राम जितेको हुनाले मैले एकदमै कन्फिडेन्ट भएर मैले तपाईँहरूलाई जानकारी दिएको सर।
हो ल, कन्फिडेन्स हुनु पनि राम्रो कुरा हो। अझै राम्रो प्रगति अझै मेहनत अझै प्र्याक्टिस चाहिँ गर्नुपर्ने देख्छु मैले। हेरौँ अब दर्शकहरूले कस्तो मान्नुहुन्छ। मैले राम्रो राम्रो केही भनिनँ। अर्को कापी पान्ना चाहिँ तपाईँले पल्टाउँदै हुनुहुन्छ, गीत सुनाउँदै हुनुहुन्छ अर्को।
एकदमै सर, यो चाहिँ देउडा गीत रहेको छ।
ल ल
अब म पार्ना नै नकलेका दुवा तिर्की लाली किरीमैको चौका पन्जा छक्का सत्ता नैला दैला गुलाम रानी बासा। अब म पार्ना नै नकलेका दुवा तिर्की लाली किरीमैको चौका पन्जा छक्का सत्ता नैला दैला गुलाम रानी बासा। आश छैन भरोसा छैन एका दुवा तिर्की लाली जो बनैको चौका पन्जा छक्का सत्ता नैला दैला गुलाम रानी बासा। आश छैन भरोसा छैन एका दुवा तिर्की लाली किरीमैको चौका पन्जा छक्का सत्ता नैला दैला गुलाम रानी बासा।
हजुर, श्रीमतीले कस्तो मान्नुहुन्छ तपाईँको स्वर?
एकदमै श्रीमतीले राम्रो छ भन्नुहुन्छ, साथ गाउनुहोस् भन्नुहुन्छ।
हो,
त्यसैले मेरो टाइम पनि मिलेको छैन, किनभने यो प्रतिभा 10-12 वर्ष अगाडि म एकदमै लागिरहेको थिएँ। मलाई साथ सपोर्ट गर्ने मलाई कोही छैन। यस कारणले गर्दा पनि यो खरो मिडिया मार्फत आफ्नो प्रतिभा देखाउन पाए हुन्थ्यो लागेको थियो।
हजुर हजुर
त्यो इच्छा तपाईँ खरो मिडियाले गरिदिनु भएको छ।
हजुर। तपाईँको श्रीमतीले अब विदेश नजानुहोस्, अब तपाईँ जस्तो मान्छे कलाकारसित लाग्नु पर्यो भन्नुहुन्छ है भन्नुहुन्न?
हो सर, मलाई पनि मनैदेखि जान मन छैन सर, तर घरको समस्याले गर्दा घर परिवार छोराछोरी श्रीमतीलाई पाल्नु पर्यो र गीत सङ्गीत गाउँ भन्दाखेरि आफूसँग त्यति बजेट पनि छैन र साथ दिने कोही छैन। यही गीत मार्फत कसैले साथ सहयोग दिन्छ भन्ने आशाले म तपाईँहरूमाझ आएको हुँ सर।
हो त, हजुर, हो त नि। ल ठिकै छ। त्यो अब तपाईँले को प्रतिभा कस्तो मान्नुहुन्छ, दर्शकहरूले कतिको सपोर्ट गर्नुहुन्छ, सर्जकहरू गायकहरू होइन, तपाईँलाई कतिको अवसर आउँछ, अब त्यो भिडियो आइसकेपछि दर्शकले हेरिसकेपछि थाहा पाउनुहोला। 5 वर्ष मलेसिया बसेँ भन्नुभयो, कति पैसा कमाउनु भयो त मलेसियामा?
मलेसियामा एकदमै दुःख पाइयो सर। एकदमै 100 केजीको भारी उठाउनु पर्ने त्यो भेट कम्पनीमा गएको थिएँ।
हजुर,
एकदमै दुःख पाइयो सर। यसकारण भने जति सोचे जति कमाउन सकिएन सर।
भएन, विदेश सोचे जस्तो रहेनछ।
रहेनछ सर, एकदमै रहेनछ। जे गर भन्यो त्यही गर्नुपर्ने, टाइम नमिल्ने, 12 घन्टा ड्युटी गर्नुपर्ने, एकदमै समस्या हुँदो रहेछ सर।
हजुर हजुर हजुर। कति कमाइ हुँदो रहेछ महिनामा चाहिँ मलेसियामा?
मलेसियामा त्यति बेला 923 रुपियाँ मात्रै थियो सर म गएको बेला, पछि 1200 भयो।
हजुर हजुर।
यसकारण 30,000 25,000 यस्तै हुन्छ सर।
25,000 30,000 जहाज चढेर परदेशमा गएर 25-30 हजार कमाउनु भयो महिनामा।
हजुर सर। हजुर सर। हजुर सर।
25-30 हजार नेपालमा कमाउने बाटो देख्नुहुन्छ कि देख्नुहुन्न त नि तपाईँले? यहाँ दुःख गर्यो भने, यहाँ मेहनत गर्यो भने 25-30 हजार कमाइएला कि नकमाइएला, तपाईँलाई के लाग्छ?
कमाइन्छ होला सर, तर यसको लागि लगानी गर्ने बाटो हुनु पर्यो, लगानी हुनु पर्यो। आफूसँग पर्याप्त मात्रामा पैसा भयो भने सकिन्छ सर, पैसा भएन भने सकिँदैन सर।
त सकिन्न हो त नि। त्यति कमाउने पनि बाटो देख्नु भएन तपाईँले।
अनि जस्तै अब म त अहिले 12 पास गरेको छु सर, भेटनेरी जेटिए पनि मैले पढेको छु, तर सङ्घ संस्थाहरूले पनि जागिर दिँदैनन् सर। आफू आफू नजिकका मान्छेहरू हाल्छन्, यसकारण पनि बाध्यता छ विदेशी जानुपर्ने।
25-30 हजार कमाउनको लागि अर्काको देशमा गएर परिवार छोडेर दुःख गर्नुपर्ने बाध्यता छ। कापी अर्को पान्ना तयार पार्नु भएको छ, गीत सुनाउँदै हुनुहुन्छ फेरि?
एकदमै सर।
ल अब अर्को गीत सुनाउनुहोस् ल।
अब नजिकै दसैँ आउँदैछ,
याह,
यसको लागि पनि दसैँको गीत गाउन चाहन्छु।
कोदो फुल्यो बारीमा त होइन, ए फुलपाती भाकेर।
फुलपाती भाकेर सर। यस।
ल हुन्छ ल।
फुलपाती भाकेर मनकामना आयो बन्दीपुर, आयो बन्दीपुर, जुन जस्ती मायाको मनकामना के छ के छ सुर, के छ के छ सुर, तिमीलाई भाकौला मन मिल्ने मायालाई मनकामना मुटुमा राखौला। तिमीलाई भाकौला मनकामना मन मिल्ने मायालाई।
हजुर, दसैँ आइरहेको छ है।
एकदमै सर।
ल
पानी मिठो मुलको अरे,
ठिक छ।
पानी मिठो मुलको अरे, जोडी रोजौँ कुलको।
है
हो पानी मिठो मुलको अरे, जोडी रोजौँ मुल।
जोडी मिठो कुलको कुल, ठिक छ ठिक छ।
हो सरी सर, यसलाई है।
जोडी र कुलको राम्रो भएको त, पानी मिठो।
पानी मिठो मुलको अरे, जोडी रोजौँ कुलको। हो पानी मिठो मुलको अरे, जोडी रोजौँ कुलको। माया गाँसौँ दुबो जस्तै अजम्बरी फुलको। माया गाँसौँ दुबो जस्तै अजम्बरी फुलको। फुलपाती भाकेर मनकामना आयो बन्दीपुर, आयो बन्दीपुर। जुन जस्ती मायाको मनकामना के छ के छ सुर, के छ के छ सुर, तिमीलाई भाकौला मन मिल्ने मायालाई मनकामना मुटुमा राखौला। तिमीलाई भाकौला मन मिल्ने मायालाई मनकामना मुटुमै राखौला।
ल, राम्रो राम्रो गीतहरू सुनाउनु भयो। अझै मेहनतको जरुरत होला, अझै दुःख मेहनत सङ्घर्ष गर्दै जानु होला होइन? अरू पनि छन् र गीतहरू?
एउटा सर आफ्नै गीत छ, आफ्नै गीत हो सर मेरो यो।
अझै एउटा गीत छ हो र? तपाईँले आफै लेख्नुभयो हो र?
हजुर सर, यो चाहिँ मैले 2 वर्ष अगाडि लेखेको।
कहिले लेख्नुभयो?
यो चाहिँ छ सर, यता छ एकदम।
हजुर, दुईवटा शब्द मात्रै छ त, दुईवटा हरफ मात्रै। ए यता रहेछ नि त होइन?
यो स्वदेश गान हो सर।
हजुर,
मैले यो रेडियो नेपालमा रेकर्ड गराइसकेको छु।
रेडियो नेपालमा गराउनु भयो?
सुर्खेतको रेडियो नेपालमा रेकर्डिङ छ सर यो गीत।
ए ए ल, एकपालि सुनाउनु त ल, कस्तो रहेछ।
हामी सबै नेपाली, हामी एउटै नेपाली, चन्द्र सूर्य झन्डा उचाली। हामी सबै नेपाली, हामी एउटै नेपाली, चन्द्र सूर्य झन्डा उचाली, चन्द्र सूर्य झन्डा उचाली। सिमानामा दाजु मर्दा नेपाली रोएको, सिमानामा दाजु मर्दा नेपाली रोएको, सुन्दर शान्त मेरो देशलाई चिन्ता छाएको, सुन्दर शान्त मेरो देशलाई चिन्ता छाएको। हामी सबै नेपाली, हामी एउटै नेपाली, हामी सबै नेपाली, हामी एउटै नेपाली, चन्द्र सूर्य झन्डा उचाली, चन्द्र सूर्य झन्डा उचाली। मेरो बुवा मेरो आमा, मेरो भाइ मेरो दाइ, चन्द्र सूर्य झन्डा उचाली।
साँच्चीकै राम्रो लेख्नु भएछ नि त यो गीत त तपाईँले, अति राम्रो शब्दहरू उत्कृष्ट लेख्नु भएछ।
एकदम धन्यवाद सर।
हो, हुन्छ ल, अझै राम्रो गर्दै जानु होला, प्रगति गर्दै जानु होला। अब कहिले फर्किने? भोलि फर्किनुहुन्छ घर?
एकदमै सर, एकदमै सर, म अब भोलि फर्किन्छु। मेरो एउटा सपना आज पुरा भएको छ। यो खरो मिडिया मार्फत मेरो सपना पुरा भएको छ। यहाँ स्वयं गोविन्द सर आउनुभएको छ र विष्णु सर आउनुभएको छ।
हाम्रो गणेश बाबु विक हुनुहुन्छ।
म एकदमै खुसी छु सर, मेरो एउटा सपना पुरा भएको छ सर। किनभने मलाई यसरी तपाईँको मिडिया मार्फत गाउने मन थियो, सबै दर्शकहरूले मलाई चिनुन् भन्ने मन थियो। यस कारणले म गोविन्द सरलाई, गणेश सरलाई म हृदयदेखि एकदमै नमस्कार व्यक्त गर्न चाहन्छु। र म यो मैले गाएको गीत कसैलाई हृदयदेखि मनपर्छ भने मेरो सपना अर्को के छ भने मलाई एउटै मात्र गीत गाउन कसैले दिनुभएको खण्डमा म एकदमै भाग्यमानी हुने थिएँ।
भयो भएन। हुन्छ ल, तपाईँको अति राम्रो कुरा गर्नुभयो, गीतहरू पनि राम्रो लेख्नु भएको रहेछ एउटा होइन, अरू प्रमाणपत्रहरू पनि थुप्रै देखाउनु भयो। अब हामी अन्तिम अन्तिम पनि गरौँ, किनकि राति भइसकेको छ, यो होटलमा पनि अब सुत्नेलाई डिस्टर्ब हुनसक्छ हामी धेरै गीतहरू गाइरहँदाखेरि। अझै एउटा गाउनुहुन्छ एउटा? ल
यो चाहिँ मेरो आफ्नै छ,
हजुर, तपाईँले आफै लेखा?
यो चाहिँ मेरो आफ्नै छ। यो आजभन्दा 8-9 वर्ष अगाडि मैले यहीँ काठमाडौँ रेडियो नेपालमा मैले यो रेकर्ड गरेको थिएँ।
ए
पहिला एकदमै म अगाडि बढेको थिएँ सर, मेरो आर्थिक कारणले म पछि परेको सर। मैले थुप्रै यो फिल्म सम्बन्धी जस्ता गीतहरू मैले रच्ने गर्दछु। यो चाहिँ मेरो गजल गीत छ।
हजुर,
मेरो त अचेल नानी हरायो, तिम्रा त सबै बानी हरायो। मेरो त अचेल नानी हरायो, तिम्रा त सबै बानी हरायो। एक रथी बाज्न सक्दिन भन्थ्यौ, एक रथी बाज्न सक्दिन भन्थ्यौ, सेकेन्ड बित्दै कहानी हरायो, हरायो हरायो कहानी हरायो, हरायो हरायो कहानी हरायो। मेरो त अचेल नानी हरायो, तिम्रा त सबै बानी हरायो। रगतले चिठी लेखिदिए मैले, रगतले चिठी लेखिदिए मैले, कलङ्क भनी नामी हरायो, कलङ्क भनी नामी हरायो, हरायो हरायो नामी हरायो। मेरो त अचेल नानी हरायो, तिम्रा त सबै बानी हरायो, तिम्रा त सबै बानी हरायो।
ल धेरै राम्रा राम्रा गीतहरू सुनाउनु भयो। अब हेरौँ दर्शकहरूले कतिको मन पराउनुहुन्छ, तपाईँले भने जस्तै राम्रो अब मान्नुहुन्छ कि मान्नुहुन्न, हाम्रो हातमा पनि भएन। अवसरहरू अब दर्शकहरूले, सर्जकहरू, गायकहरूले कतिको तपाईँलाई आउँछन् हेरौँला। त्यो पनि अन्तिममा छौँ, केही भन्नुहुन्छ अन्तिममा?
म एकदमै अन्तिममा म के भन्न चाहन्छु भने म जुम्लाबाट आएको मेरो एउटा सपना पुरा भएको छ। यो सपना खरो मिडियाका सरहरूले, गोविन्द सरले, गणेश सरले मेरो पुरा गरिदिनु भएको छ। यसकोमा म एकदमै नमन गर्दछु हृदयदेखि। र मेरो यो गीतहरू सुनेर मेरा सम्पूर्ण देश विदेशमा बस्नुहुने भगवान रूपी दर्शकहरूलाई, दाजुभाइ दिदीबहिनी सबैलाई मेरो गीत सुनेर मूल्याङ्कन गरेर कसैलाई मन परेर तपाईँले गीत रेकर्ड गर्नुपर्छ भन्ने अवसर दिनुभयो भने म उहाँहरूप्रति एकदमै आभारी हुनेछु र त्यो आशा पनि गर्दछु सर।
हस् हुन्छ, फेरि भेटौँला है त। ल राम्रोसित सुर्खेत फर्किनुहुन्छ होइन अब?
हुन्छ सर, हुन्छ सर,
ल राम्रोसित जानु होला, फेरि भेटौँला है त।
हुन्छ सर।
ल त नि ल।